निर्माण कार्य पनि भइरहेको हामी देख्न सक्छौँ। यो नागढुंगा सुरुङ मार्ग यस्तो छ ल, होइन हामी अब बिस्तारै बिस्तारै जाँदैछ होइन। ल, र नागढुंगा सुरुङ मार्गको केही तलतर्फ यहाँ केही बनिसकेको छ यहाँनिर।
देखेँ नि कि
ल ठिक छ, नमस्कार। फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आज फेरि पनि यात्राको क्रममा रहेको छु र आज काठमाडौँबाट चितवनतर्फ लाग्दैछु, खास गरी मुगलिन। र आज भने तपाईँलाई थानकोट हुँदै सुरुङ मार्गका दृश्यहरू के कस्तो अवस्था छ ती अपडेटहरू गराउँदै आज भने म तपाईँलाई आजको भिडियोमा देखाउने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। र आज विशेष त सुरुङ मार्ग को आसपासको दृश्य देखाउने प्रयास चाहिँ म गर्ने नै छु। त्यहाँ के हुँदैछ, कस्तो अवस्था छ र ती दृश्यहरू पक्कै पनि देखाउने प्रयास चाहिँ गर्नेछु। र यति बेला यात्रा गर्ने क्रममा र करिब करिब नजिकै नजिकै आउन लागेको छु सुरुङ मार्ग र त्यहाँको दृश्य पनि देखाउने म प्रयास गर्ने नै छु। सुरुङ मार्गको दृश्य देखाउने नै छु र नजिक नजिक आइसकेको अवस्था हो।
त्यो बेलगाडी पुरानो मोडलको
र यसरी यति बेला करिब करिब 5 बज्न लागेको छ बेलुकीको समय।
पूर्वतिर मान्छेहरू पहिला आर्मीतिर रहेको छ।
यो सडकमा यात्रा गर्न निकै असहज छ,
गरे भने
तुरन्तै तुरन्तै जाम हुने र यो घाम लाग्दाको अवस्था हो। अनि पानी हो त्यही हो।
घाम लाग्दा धुलो, पानी आउँदा हिलो।
लगभग लगभग यति बेला यो नारायणगढ बुटवल सडक खण्डको जस्ता जस्तै बनेको छ यो। यति बेला यो निर्माण भइरहेको अवस्थामा हामी देख्न सक्छौँ। यहाँ धुलो उडिरहेको छ, जाम त्यस्तै छ, धुलो जाम सँगसँगै भइरहेको अवस्था यो सडकमा यति बेला। र पानी परेपछि फेरि पहिरो आउने र जुन घटनाहरू भइरहेको छ, जुन अहिलेसम्म पनि यो असारको 28 गते जुन घटना भयो, बस त्रिशुलीमा फस्यो, त्यो दृश्य अझ पनि ताजै झल्को आइरहेको अवस्था छ होइन। त्यो अझसम्म बस पनि भेटिएको छैन र केही पछिल्लो अवस्थाको कुरा गर्नुपर्दा केही भेटिएको सङ्केत पनि हल्ला फिजिएको थियो। खासमा अहिलेसम्म त्यो दुईवटा बसहरू भेटिएको छैन। यस्तै छ, खोजी कार्य निरन्तर जारी रहेको अवस्था हो। र यति बेला म ठ्याक्कै सुरुङ मार्गको नजिक नजिक यो माथिल्लो यो डाँडाबाट तपाईँले यस्तो देख्न सक्नुहुन्छ, यो माथिको भाग र यसरी अलिकति सेफ्टीको लागि चाहिँ यो पारेको छ होइन।
माथिको भागै भनेर देखाउनु न।
हामी यहाँबाट देख्न सक्दैछौँ र तल्लो भागबाट जे जति देखिएको छ त्यो चाहिँ दृश्य हामी मजाले
यहाँबाट
हो।
यो देखाइदिनुहोस् म
यो चाहिँ नागढुंगा सुरुङ मार्ग र तपाईँले यहाँबाट प्रष्टै देख्न सक्नुहुन्छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ, काठमाडौँबाट चितवन आउँदै हुनुहुन्छ अथवा चितवनबाट काठमाडौँ जाँदै हुनुहुन्छ भने पनि यसरी चाहिँ दृश्यहरू देख्न सक्नुहुन्छ।
यो चाहिँ रेस्क्यु टनेल।
यसरी हो यो रेस्क्यु टनल र उतापट्टि अर्को टनल छ। यसरी दुईवटा यो हामी रोडबाटै देख्न सक्छौँ होइन। र यतापट्टि रोड साइड चाहिँ अब एकदम जोखिम छ, एकदम खाल्टाखुल्टी छ। अब यसरी चाहिँ मन्दिर गरेको यो दृश्य हो। यो एकदम पछिल्लो अवस्था हो र निर्माण कार्य पनि भइरहेको हामी देख्न सक्छौँ। यो नागढुंगा सुरुङ मार्ग यस्तो छ ल, होइन हामी अब बिस्तारै बिस्तारै जाँदैछ होइन। ल, र नागढुंगा सुरुङ मार्गको केही तलतर्फ यहाँ केही बनिसकेको छ यहाँनिर साइड वेको लागि यस्तो छ। अब यो ल यस्तो छ सडक, यस्तो हालत छ अहिले यति बेला यो मुगलिन काठमाडौँ सडक खण्ड विस्तार हुने क्रममा र यो पानीले गर्दा एकदम हिलामे छ यति बेला यहाँनिर। तपाईँले गल्छी, यो गल्छीको दृश्य हो, हजुर पहिरिने गल्छीको दृश्य हो।
गइरहनु।
यहाँ त योभन्दा अगाडि नै बनाएको हो कि
होइन, अलिक ढलान गर्दैछ है, ढलान गर्दा
यो अहिले विस्तार गर्ने क्रम चाहिँ जारी नै छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कामदारहरू पनि देख्न सक्नुहुन्छ होइन। यसरी विस्तार हुँदैछ यो मुगलिन काठमाडौँ सडक खण्ड।
त्यो ठुलो गाडीको पछाडि पर्नु पनि नराम्रो कुरा हो।
यसरी काम हुँदैछ।
भने।